होइन, कपडा केही चित्त थिएन सर,
कपडा च्यात्ते थिएन, कपडा यो टी-सर्ट छ अलि माथि थियो, सुट थियो। ढुङ्गाले अनुहारै नचिन्ने गराएका। यो हानि पछाडि यो देब्रेतिरको आँखै निकालिदिएका।
ढुङ्गाले हानेर थिचेको।
उम्,
मेरी छोरीलाई मारेर त्यो भएर सासू पनि दबाई गर्न जान लाग्यो भनेर सासू पनि भागिक्यो।
उम्,
त्यसको जेठो जमाई खोइ कहाँबाट खोजेर अर्को बिहान लिएर आयो। फेरि बिहान यस्तै 6-7 बजेको कुरा हो।
उम्,
मेरी छोरीलाई दुईवटा आमाजु मिलेर सासू श्रीमान मिलेर घाँटी च्यापेर रहेछन्। नि हातको डाम थियो यहाँ, कसो कसो गरेर छुटाएर आइकी जड लिसेर यहाँ तल्लो पेटमा हानेर चाहिँ मेरी छोरीलाई।
उम्, ए,
18 एक महिना नहुँदा मेरी छोरीलाई ल घरबाट निकाल्ने, ला टरन्डी जा, के भन्छ र तेरो बाबाआमाले के दिएछन् भन्ने पठाउने, सुत्न नदिने, भात खाना दिए पनि माटो हालिदिने, ढुङ्गा माटो हालिदिने।
उम्, उम्, उम्,
मेरी छोरी आएर यहीँ घरै भन्थ्यो कि मम्मी सासूले यसो यसो गराउन लाहन्, ढुङ्गा माटो हालिदिने।
उम्,
त्यो घर बढाउँदाखेरि सबै त्यसै माथि राखिदिन्थे बिस्तारा।
यो के हो भन्दाखेरि हाम्रो अब हामीले यो घटना त घटेको त चाहिँ हामीले त्यो दिन थाहा पाइएन।
उम्,
अर्को दिन राति 3 बजे बोलाउन आए हामीलाई, यहाँ सोध्न आए कि चाहिँ छोरी हराएछ खोज्न जाउँ भनेर चाहिँ 3जना भएर आए।
उम्, उम्, उम्,
दुईवटा छोरी उनको चाहिँ त्यो बुढीको र चाहिँ हाम्रो ज्वाइँको भन्नु पऱ्यो, ज्वाइँको चाहिँ दिदीहरू दुईवटा र चाहिँ ज्वाइँ पनि यहाँ आएर चाहिँ सोधपुछ गरे।
उम्, उम्, उम्,
सोधेपछि चाहिँ हामीले भन्यौँ आएको छैन।
उम्,
त्यहाँ त उनीहरूले भने मोबाइल र पैसा पनि चाहिँ लिएर हिँडेछ अरे चोरेर, अब कहाँ गयो यता आएछ भने भन्नुहोस् भन्दाखेरि हामीलाई थाहा भएन भने।
उम्।
त्यहाँ त 3 बजे रातिको कुरो।
तपाईँ 3 बजे राति फोन गरेर त्यसो भन्यो?
फोन गरेन, यहीँ आउनुभएको थियो, यहीँ आउनुभएको थियो सबै तिनटै।
ए, यहीँ आउनुभयो। उम्,
त्यसपछि गएर हामीले भन्यौँ कि होइन यो राति यहाँ चाहिँ अब अँध्यारोमा कहाँ देखिन्छ, कहाँ खोज्न जाने हो भनेर चाहिँ हामी खोज्न गइएन, उज्यालो भएपछि जाने भनेर।
उम्, उम्, उम्,
त्यसपछि गएर चाहिँ लगभग लगभग 4 बजीतिर कि सायद 3 बजीतिर यस्तै चाहिँ फोन आयो।
उम्,
उठे यहाँ त फोन आयो
2:30 बज्यो फोन आएको थियो।
छिमेकी पडोसीको घरबाट कि चाहिँ जसरी भए पनि तपाईँहरू यहाँ आइदिनुहोस्, एकैपटक मात्रै आए पनि भयो भन्नुभयो।
उम्, उम्, उम्,
त्यहाँबाट चाहिँ ल के कुरो हो भनेर गइयो।
उम्,
गएपछि हामी यहाँबाट 3-4 बाइक लिएर गइयो, मतलब 3टा बाइकमा गइयो, 6जना भएर गएपछि त्यहाँ मान्छे चाहिँ सबै गुडुममा
उम्, उम्,
चाहिँ सबै मान्छे चाहिँ त्यहाँ उभिए थिए।
उम्,
त्यहाँबाट सोधपुछ गर्दाखेरि कहाँ हो के हो भन्दाखेरि चाहिँ खोला छ जानुहोस्, खोला जानुहोस्, सबै मान्छे खोजिरहेका छन् खोलैमा भनेर कुरो गरे त्यहाँका आइमाईहरूले, छरछिमेकीहरूले।
उम्, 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 उम्,
त्यहाँबाट हामी खोलामा गयौँ। खोला जाँदाखेरि त्यहाँ संस्था सबै आइसकेको थिए, लास भेटिएको, मरेको भेटियो, खाल्टामा लगेर चाहिँ थिचेर मारेको छ ढुङ्गाले।
उम्, उम्, उम्,
त्यसपछि गएर चाहिँ लटारेर चाहिँ पानीमा लगेर चोबेको त्यसले, चोबेर त्यहाँबाट ऊ घर आयो अरे।
उम्, उम्,
अब त्यो हामीलाई थाहा भएन।
उम्, उम्,
त्यो खाल्टाको अवस्था नि बताउनु, त्यहाँ त एक सिङ्गल मान्छेले उठाएर निकाल्नै नसक्ने अवस्था छ।
अब त्यो खाल्टाबाट चाहिँ उसले पनि के गर्यो भन्दाखेरि अब लटारेर लछ।
उम्,
अब दुईजना लछन् कि तिनजना लछन्, ठुलो खाल्टो छ त्यहाँ।
उम्,
त्यो खाल्टाबाट चाहिँ उसले चाहिँ ठिकठाक पारेर चाहिँ लगेर पानीमा चोबेको।
उम्,
अब कतिजना लग्यो त्यो थाहा भएन हामीलाई, तर नुहाउन गएको थियौँ भनेर भन्यो।
उम्, उम्,
हामी नुहाउन गएको थियौँ 9 बजीतिर राति 3टा भएर, 3टा भएर चाहिँ नुहाउन गएका।
उम्, उम्,
अब 3टा चाहिँ दुईजना आए, फर्केर एकजना आएन।
उम्, उम्। भनेपछि तपाईँहरू पुग्दाखेरि चाहिँ लास भेटिसकेको अवस्था थियो?
भेटिसकेको थियो।
तपाईँले पनि हेर्नुभयो त्यो लास?
हेऱ्यो,
पुलिस पनि आइसकेको थियो।
अनि जहाँ चाहिँ जुन त्यो खाल्टोमा लगेर मारिएको हामीले पनि देख्यौँ त्यो खाल्टो होइन, त्यहाँ लिएर गएर चाहिँ ढुङ्गा अथवा केही चिजले पनि प्रहार गरे जस्तो त्यहाँ धेरै खुनहरू पनि बगिरहेको थियो होइन, त्यो सबै हेर्नुभयो?
पुलिस आइसकेको थियो त्यतिखेर। हजुर हजुर, सबै हेऱ्यौँ हामीले।
के लाग्छ त तपाईँलाई त्यो जुन भयो नि हत्या, एकजनाले मात्रै हत्या गरे जस्तो लाग्छ अथवा दुईजना मिलेको अवस्था हो, के लाग्छ तपाईँलाई?
होइन, यसमा त तपाईँको सर हाम्रो शङ्काले किन भन्दाखेरि चाहिँ अब हामीले बिहा गरेर चाहिँ लैसकेपछि केटोले 2-4-6 महिना चाहिँ राम्रोसँग राख्यो।
उहुँ, उहुँ,
त्यसपछि इन्डिया पनि गयो केटो।
उहुँ,
इन्डियाबाट आएपछि धेरै कुटपिटी हुन थाल्यो।
उहुँ,
हेर्नुहोस् है, कुटपिट हुँदाखेरि हामीले बहुत उ गऱ्यौँ। मैले कागज पनि राखेको छु सर, होइन, त्यसमध्येको बनाएको
उहुँ, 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 उहुँ,
हेर्नु सर। यी अब यो चाहिँ
उहुँ, उहुँ,
हामीले गाउँघरमा चाहिँ हामीले गाउँघरमा चाहिँ मिलाएको हाम्रो यो सबै गरेर चाहिँ मान्छे बसेर चाहिँ गाउँका भेला भएर मिलापत्र गरेको।
उहुँ, उहुँ,
अबदेखि आइन्दा यस्तो हुन्न भनेर चाहिँ उ गर्यो। त्यसपछि गएर फेरि पनि 2-4 महिना यस्तै बित्यो। 2-4 महिना बितेपछि फेरि पनि झगडा लडाइँ भयो उनीहरूको।
उहुँ,
खोलाको धिका चाहिँ बनाइदिए घर। अब खोलाको धिका बनाइदिएपछि त नानी त एक्लै जान्न सुत्न, कि सँगै दुई परिवार जानु पऱ्यो कि एक्लै त राति जाने कुरो भएन सुत्न।
अँ, एकदम।
अब नगएपछि सुत्न चाहिँ उनले घरबाट निकाल्ने, पिट्ने पुस्ने गर्ने। दुई रात घर म सुत्न पाएन, बाहिर चाहिँ बाटैमा बसेर चाहिँ रात काटेँ त्यसले। हामीलाई त थाहा भएन त्यति कुरो, पछि भनिसकेपछि बल्ल थाहा भयो।
जस्तै तपाईँले भन्नुभयो इन्डिया जानुभयो 6 महिना पछाडि चाहिँ जुन ज्वाइँ भनौँ न उहाँलाई
हजुर,
हजुर
चाहिँ आइसके पछाडि कुटपिट भयो भन्नुभएको छ होइन? कि त्यो 6 महिनासम्म पहिला अगाडि चाहिँ कस्तो थियो सम्बन्ध?
हजुर।
मम्मीलाई अलिकति यो विषयमा के थाहा छ?
त्यही बेला त्यतिखेर त्यो पिट्ने उट्ने ज्वाइँ हुँदाखेरि पहिला सुरु पिट्ने उट्ने थिएन, मुखले सासूले मात्रै गाली गरेको गरे गरेको गरे गर्ने, कराएको करे, खाना नदिने। अब छोरालाई भन्दाखेरि छोराले पनि कुरा नसुन्ने, बुढीको आफ्नो आमाको कुरा सुन्ने, आफ्नो आमाको कुरा, आफ्नो दिदीहरूको आमाजुहरूको कुरा सुन्ने। र त्यो गर्दाखेरि दसैँमा त्यसको आमाजुहरूले त्यहाँ इन्डियातिर भगाइदियो पैसा लिएर पठाएर एक महिना नहुँदा मेरी छोरीलाई ल घरबाट निकाल्ने, ला टरन्डी जा, के भन्छ र तेरो बाबाआमाले के दिएछन् भन्ने, पठाउने, सुत्न नदिने, भात खाना दिए पनि माटो हालिदिने, ढुङ्गा माटो हालिदिने। मेरी छोरी आएर यहीँ घरै भन्थ्यो कि मम्मी सासूले यसो यसो गराउन लाहन्, ढुङ्गा माटो हालिदिने। यो घर बढाउँदाखेरि सबै त्यसैमाथि राखिदिन्थे, बिस्तरामा धुलो सुलो सबै हालिदिने। घरबाट हात समातेर अनि त्यहाँ बाटामा सुतेकी 2 दिनसम्म। आफै छोरीले भन्थ्यो आमा मलाई त सासूले त मलाई घरभित्र सुत्न दिने, मलाई 2 रात भयो न खाना दियाही न खाना दियाही न सुत्न दियाही, मलाई बाहिर त्यो गर्दाखेरि अल्तिर पल्तिर जाँदाखेरि ए त्यहाँ टरन्डी तेरो बाबुआमा हो र उता माग्न जान्छ सल्तिर पल्तिर, तेरो बाबुआमा यहाँ कमाएर राखिदिएन भन्ने सासूले भन्ने, आमाले सासूले पनि भन्ने, आमाजुले पनि भन्ने। मेरो भाइले केही भए पर पुलिस चौकीमा केही भए पर तेरो दुईवटा आँखा निकालिदिन्छु, तेरो खुट्टा काटिदिन्छु भन्ने तिन दुईवटा आमाज्यूहरूले।
उनको आमाज्यूले चाहिँ त्यस्तो खालको भन्ने बुहारीलाई, तपाईँको छोरीलाई।
अँ हजुर, त्यस्तै भनेका।
जस्तै हुन त सुरुवातदेखि नै घरमा चाहिँ सम्बन्ध भनौँ न परिवारमा चाहिँ खासै राम्रो देखिएन।
हजुर हजुर।
कस्तो विवाह चाहिँ कसरी भयो त त्यो घरमा चाहिँ तपाईँको छोरीको?
अब विवाह त खै कसरी भयो, हामीलाई तिनीहरूलाई भगाएर लिएर गए, हामीलाई थाहा थिएन। भगाएर लिएर गयो। 4 दिन भएपछि त्यसको सासू आफैले भने छोरी कहाँ गई भने म त माउला गएँ, स्कुल गएँ कि शुक्रबार गएँ कि हो स्कुल, त्यहाँदेखि आएँ नि छोरी त तपाईँको छोरी त मेरो घर मैले आफ्नो घर राखेको भने त्यसैको सासूले। जसरी किन लिएर जानुभयो, कमसेकम त हामीलाई त खबर पहिल्यै दिनुपर्थ्यो, यहाँ 4 दिनमा किन खबर नगर्नु भएको भने मैले। जस्तै यो मेरो दुईवटा छोरी हन् त्यस्तै यो मेरो बुहारी होइन, यो मेरी छोरी, मैले दुःख केही दिनँ भनेर राखेको त्यो बुढीले। र मैले हाम्रो बुढाले मैले थाहा दिन्थेँ, यो बुढा हेर्नु छोरीलाई यसो यसो तिनीहरूलाई घर बनायो। हामी फेरि घरबाट फर्काएर लिएर आयौँ, फेरि त्यसको श्रीमान त्यसको दुईवटा आमाज्यू आएर फेरि लिएर गएका। अबदेखि अन्त कि अब मैले के त्यो हुन्न र जसरी मैले आफ्नो श्रीमतीले लिएर गएको त्यस्तै मैले राम्रोसित गराउँछु, दुःख सुख केही दिन्न। त्यो गर्दाखेरि यो रेको रोटी खाए पनि मैले आधी बाँडेर खाम्ला, दुःख सुख केही गर्दिनँ भनेर लिएर गएको त्यो मान्छे। त्यसको अब ज्वाइँ भन्न पर्यो।
भनेपछि झगडा गरेर उहाँ आउनुभयो, त्यस पछाडि उहाँको परिवार फेरि आउनुभयो, जस तपाईँहरूलाई चाहिँ सम्झाउनु भयो अनि जानुभयो, लिएर जानुभयो होइन?
अँ हजुर, त्यसको दुईवटा आमाज्यूहरूले पनि।
जस्तै अब अहिले त यति बेला त उहाँको हत्या भइसकेको छ होइन?
हजुर,
त्योभन्दा अगाडि ज्वाइँ छोरीको बिचको चाहिँ बिचमा ज्वाइँ र छोरी मात्रै अथवा मिल्ने खालको वातावरण थियो कि थिएन, अथवा घरको प्रेसरले गर्दा घरको चाहिँ जुन घरको आमा दिदीबहिनीहरूको चाहिँ दबाबले गर्दा चाहिँ अलिकति सायद ज्वाइँले त्यो खालको काम गरे हो, अथवा ज्वाइँ चाहिँ सोझो हुनुहुन्थ्यो, घरको परिवार चाहिँ ठिक थिएनन् भन्ने हो कि के छ, त्यो के लाग्छ तपाईँलाई?
घरको सबै चाहिँ नराम्रो छ,
ज्वाइँ पनि मिल्नु भएको थियो?
ज्वाइँ पनि सबै
सबै मिलेहन्, सबै मिलेहन्, घर परिवार मिलेर त्यो गराएका।
कतिले त केटा ठिक थिए, परिवार चाहिँ अलि बेठिक हो भन्छन् नि त।
यता सुन्नु के भन्छ त्यो मङ्गलबार मैले यो अस्ति मङ्गलबार मैले केस हाल्न गएँ। बिहान यस्तै 6-7 बजेको कुरा हो। मेरी छोरीलाई दुईवटा आमाज्यू मिलेर सासू श्रीमान मिलेर घाँटी च्यापेर रहेछन् नि, हातको डाम थियो यहाँ, कसो कसो गरेर छुट्याएर आइकी जटो लिसेर यहाँ तल्लो पेटमा हानेर चाहिँ मेरी छोरीलाई भनेर रहेछ।
ए।
ल पर्खे भात नखाँदै मैले यहाँबाट 10 बजे गएँ, छोरीलाई भात पनि नखाइकन यहाँ केस भर्खर देखाउनु नि यो कागज यो परमा देखाएर मैले लिएर गएँ।
यो होइन क्या,
केस गरे त छोरीले भोलि त्यो निवेदन पनि हालियो। तर हो मेरो सासूले आमाजुरले मेरो श्रीमानले मलाई पिट्ने उट्ने, म जब मलाई आज बिहान पिटेका हुन् भन्यो कि त्यो छोरीले चाहिँ।
जस्तै यो हत्या हुनुभन्दा केही दिन अगाडि भनेपछि अमजु, सासू र श्रीमान मिलेर घाँटी अठाएको भन्ने कुरा गर्नुभयो।
आज हजुर, आज बुधबार होइन, आज 9 दिन भयो, आज 9 दिन भयो, आज 9 दिन भयो।
घाँटी चेपेर
अस्तिको मङ्गलबार हामी निवेदन हाल्न गएका आमा छोरो, 9 दिन भयो।
अब त्यो निवेदन हालेपछि, निवेदन हालिसकेपछि हामीले चाहिँ अर्को दिन गएर मिलापत्र गरियो। उहाँले भन्नुभयो कि चाहिँ अब जे जस्तो भए पनि गल्ती भइहाल्यो होइन, एकचोटि बितिहाल्यो, आइन्दा अब गर्दैन यस्तो भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो। त्यहाँबाट चाहिँ तिनी आमाज्यूहरूले फेरि के कुरो त्यहाँ राखेका छन् भने 2-4 दिनको कुरो हो, 2-4 दिन म तँलाई देखाइहाल्छौँ, तेरो नतिजा के गर्छस् भनेर चाहिँ भन्यो क्या। त्यहाँ पनि
मिलापत्र चाहिँ प्रशासनमा गर्नुभयो कि तपाईँहरूले गाउँपालिकामा गर्नु?
प्रशासनमा सर, हजुर
प्रशासनले के जवाफ दिनुभयो?
प्रहरी कार्यालय
प्रहरी कार्यालयमा गरियो।
त्यही त प्रहरी इलाका प्रहरी कार्यालयमा गर्नुभयो होइन, के भनेर मिलायो?
के भनेर चाहिँ त्यतिखेर मिलापत्र गर्नुभयो त?
अब केटोले भन्यो कि चाहिँ नै होइन, हामीले चाहिँ अब
अन्डदेखि यसरी मैले गर्दिनँ भन्यो।
पटक पटक मिलापत्र गर्दै जाँदा पटक पटक प्रशासनमा गइरहनु पर्ने अवस्था, अब मिलापत्र सधैँ गर्ने, घरसम्म आउने, कुटेर पठाउने, घरसम्म आएर चाहिँ फेरि म यस्तो गर्दिनँ, म राम्रोसँग पाल्छु, अबदेखि यस्तो गल्ती दोहोरिँदैन भनिरहँदा तपाईँहरूले पनि पठाउनु भयो एक हिसाबले छोरीको खुसीको लागि भनेर होइन।
हजुर हजुर
प्रशासनले पनि फेरि पनि उनीहरूलाई चाहिँ ल मिल्ने भन्ने कुरा सम्झौता तपाईँहरू बिच गराएर पठायो होइन। तर अन्तत अहिले छोरी भने ल गुमाइसक्नु भयो, उहाँलाई छोरी त गुमाइसकेको अवस्था छ।
हजुर।
के भन्नुहुन्छ त्यो परिवारलाई अब?
त्यसको पहिले
अब जस्तै छोरीको हत्या परिवार सबै मिलेर यो हत्या हुनु भएको हो अथवा के भन्नुहुन्छ त्यो विषयमा?
त्यो सबै दुर्घटना गरेको सबै घरको मिलेर त्यो गरेको। यिनीहरू दुई बहिनी आमाजुर गएका 8 बजे गहन ड्युटी यहाँबाट हिरुनी जस्तै बनेर यहाँबाट 8 बजेर गयो कि यो सासू पनि 8 बजीसम्म थिए। दुर्घटना सबै 9 बजेको कुरा त्यो गर्दाखेरि मेरो छोरीलाई मारेर त्यो गरेर सासू पनि दबाई गर्न जान लाग्यो भनेर सासू पनि भागिक्यो। त्यसको जेठो जमाई खोइ कहाँबाट खोजेर अर्को बिहान लिएर आयो फेरि।
अमजुहरूले चाहिँ तपाईँको छोरीमा प्रति चाहिँ धेरै नराम्रो व्यवहार गर्थे?
हजुर।
कस्तो व्यवहार थियो, मतलब त्यो पनि बताउनु न अलिकति, कस्तो थियो व्यवहार चाहिँ?
अब
विवाह भइसकेको हो अमजुहरूको कि के छ?
हजुर बिहा भएको आमाजुर हो।
अनि विवाह भइसकेको अमजुहरू घर गएर तपाईँको छोरीलाई कराउने, गाली गर्ने, मतलब हुन्छ नि त्यस्तो नराम्रो व्यवहार गर्ने गरेका?
डर त्रास देखाउने, डर त्रास देखाउने, गाली
हजुर।
खास के कारणले त्यस्तो गरेको होला?
गर्ने,
अब यो अब आफू डर बाउनी त्यो गर्ने बोल्थ्यो, अब
अब अलिक कानले नसुन्ने, अलिअलि चाहिँ बोल्न पनि चाहिँ अलिअलि चाहिँ लोत्रो लोत्रो चाहिँ बोल्थे, कानले त ठ्याक्कै नसुन्ने, कहिले कसो मात्रै सुन्ने गर्थ्यो, सुन्थेन।
अलि अपाङ्ग थिए।
अब पहिला लाँदाखेरि यिनीहरूले चाहिँ राम्रो देखेर लग्यो, पछि त्यहाँ लैसकेपछि चाहिँ कानले सुन्दैन अरे, यो हुन्छ अरे त्यो हुन्छ भनेर धेरै हिंसा गर्न थाले। हेर्नुहोस्,
त्यस पछाडि कुटपिट हुन थाल्यो।
हजुर।
त्यसपछि कुटपिट हुन थाल्यो।
बिहा चाहिँ कसरी भएको, मागेर कि प्रेमसँग
होइन, आफै भएको
भगाएर स्कुल पढ्दै थियो छोरी, स्कुलबाट त्यो पढ्दा पढ्दा स्कुलको स्कुल भगाएर लिएर गएको थियो केटाले।
फकाएर लिएर जानुभएको?
हजुर, फकाएर लिएर गएको थियो।
जस्तो तपाईँ घटनामा जाँदाखेरि तपाईँको छोरीको लास देखाए कि देखाएन प्रहरीले?
देखायो लास्ट आज लाने बेला,
देखाए।
होइन, उहाँ घटनास्थलमा।
लाने बेला हजुर घटनास्थलमा चाहिँ पोस्टमार्टम गर्न लैजानलाई चाहिँ त्यतिखेर देखायो हामीलाई।
जस्तो तपाईँलाई त्यो घटनास्थलमा पुग्दाखेरि तपाईँको त्यो छोरीको लास कस्तो अवस्थामा थियो? के तपाईँलाई त्यो देख्दा चाहिँ के जस्तो लाग्थ्यो? यिनीहरूले कुटेर मार्या हो कि अथवा दुईजनाले बलात्कार गरेर चाहिँ कुटेर मार्या हो कि? तपाईँको शङ्कामा कस्तो लागेको थियो, के थियो त्यो खाल्टोमा चाहिँ?
त्यो त
तपाईँ जुन त्यो लास देख्नुभयो, तपाईँले त्यो खोलाबाट लास निकालिसकेपछि तपाईँलाई त्यो तपाईँहरूलाई नसोधिकन लास उठाउँदैन प्रहरीले होइन, माइती पक्षलाई राखेको हुन्छ। त्यो बेलामा तपाईँले त्यो लासलाई देखिसकेपछि तपाईँको मनमा अथवा तपाईँलाई यसरी कुटेर मार्यो या चाहिँ केही गर्यो, कपडाहरू च्यातिएको अवस्थामा थियो अथवा चोट मात्रै लाग्यो, के थियो त्यसमा?
होइन, कपडा के चाहिँ त्यो थिएन सर,
कपडा च्यात्ते थिएन, कपडा यो टी सर्ट छ अलि माथि थियो, सुट थियो, ढुङ्गाले त्यो अनुहारै नचिन्ने गराएका। यो हानि यो पछाडि यो देब्रेतिरको आँखै निकालिदिएका,
ढुङ्गाले हानेर ठेचेको
हजुर,
अनुहारै नचिन्ने नि। यो त हात सबै गुडी सुडी सबै निकालेका, देब्रेतिरको हो कि दाहिनेतिरको आँखै छैन, निकालिदिएका पिटेर।
तपाईँलाई त्यो लास हेर्दाखेरि, तपाईँहरूलाई त्यो लास देख्दाखेरि एकजनाले मात्रै मारे हो कि अथवा यो दुइटै लाग्या हो, तपाईँहरूको मनमा के?
एकजना होइन, यो एकजना होइन, दुई
सर। यस्तो हो के भन्दाखेरि चाहिँ अब एउटाले भए
त्यही।
सक्थेनन् झ्याप्प, अब एकजना छोपेर चाहिँ हान्यो कि अब चाहिँ धकेलेर खाल्टाएर चाहिँ मारे कि त्यो त चाहिँ हामीलाई थाहा भएन होइन, हामीले देख्न पनि गएनौँ, अब उहाँहरूले थाहा होला त्यो त।
कसरी मारे भन्दाखेरि
बयानले के भन्यो? प्रहरीले बयान लिने क्रममा तपाईँहरूलाई पनि त यस्तो रहेछ घटना प्रक्रिया बारेमा त केही न केही त जानकारी गरायो होला नि त, प्रहरीले जानकारी त गराएको छ होला केही न केही। के भन्यो त प्रहरीले चाहिँ के भन्छ त?
हजुर, प्रहरीले के भन्छ भने चाहिँ अब प्रहरीले त चाहिँ उहाँ सोद्धाखेरि चाहिँ नवीन भन्ने चाहिँ थारू हो, मैमाथि हानेको एक्लै भनेर चाहिँ उसले भन्छ।
कारण केही खुलाएन? हान्नु पनि त कुनै केही के को लागि मान्छेलाई मार्ने, मान्छेमाथि आक्रमण गर्न त केही एउटा कारण चाहिन्छ होइन?
कारण केही खुला छैन।
त्यही माथि साथीको श्रीमती भनौँ न, एक साथीको हिसाबले उनीहरू तिनजना नुहाउनु भनेर निस्केको रहेछन् घरबाट होइन?
हजुर,
अब साथीको श्रीमतीमाथि आक्रमण गर्नको लागि केही न केही त आधार केही चाहिन्छ होइन? अब के भन्छ त उसले त्यो विषयमा? उसले हान्न त हान्यो, के को लागि हानेको भन्ने कुरा केही खुलाएको रहेछ?
नै केही खुला छैन, खालि मैले हानेको हुँ, केटोले चाहिँ होइन भन्छ र दुईचोटि ढुङ्गाले हानेको हुँ, त्यहाँबाट लटारेर लगेर चाहिँ पानीमा फालेको हुँ, पानीमा फालेको।
त्यति बेला तपाईँको ज्वाइँ चाहिँ कहाँ हुनुहुन्थ्यो अरे? उसले के भन्छ त्यो बयानमा?
बयानमा उसले चाहिँ दिएको छैन अझै।
हो।
हजुर,
अनि परिवारसँग तपाईँहरूको भेट भएको छ कि छैन अहिले?
उहाँहरूको परिवारसित चाहिँ भएको छैन, उहीँ छन् सबै।
के छ उता चौकीमा हुनुहुन्छ के थुनामा हुनुहुन्छ कि के छ?
हजुर, थुनैमा छन्।
हो। के तपाईँहरूले निवेदन दिनुभएको थियो कि परिवारलाई पनि कारवाही गरी पाऊँ भनेर?
निवेदन हामीले जो हालेको है यहाँ त हाल्यौँ, त्यहाँबाट चाहिँ हालेपछि त्यहाँ सबै भयो। अब यिनीहरूलाई चाहिँ छुटाउने भन्छन् फेरि, तिनटै हामीहरूलाई छुट्याइदिने रे, घर आएर चाहिँ अनुसन्धान गर्ने भन्ने कुरो गरेछन्। त्यहाँ त त्यति कुरो गरेर चाहिँ हामी आइयो घरतिर। आजले बोलाएका छन्, अब गइयो छैन अझै।
तपाईँहरूको भनाइ चाहिँ के हो त अब?
हाम्रो भनाइ त चाहिँ कस्तो भन्दाखेरि अब पुरानो व्यवहारले देख्दाखेरि प्लानिङ यो सब घरका मिलेरै बनाएको हो जस्तो लाग्छ।
तपाईँलाई?
त्यही हो मेरो पनि सोचाइ। सबै यिनीहरूले सब मिलेर घरका परिवार मिलेर मेरो छोरीले त्यस्तो रूपमा मारेका। जस्तै मेरी छोरीलाई गराहन् त्यस्तै मैले तिनीहरूलाई कहिले पनि राख्दिनँ। जस्तै मेरो छोरीलाई त्यो खुन गराहन् त्यस्तै मैले तिनीहरूलाई बदला लिएर छोड्छु।
के लाग्छ तपाईँहरूलाई, कस्तो कानुन होस्, कस्तो कारवाही होस् जस्तो लाग्छ तपाईँहरूलाई, जो कोही भए पनि?
फेरि बोल सकभर त जिन्दगीभरि बाँचुन्जेरी चाहिँ निस्किन नपाओस्, हाम्रो उद्देश्य कुरो हो। हेर्नुहोस् अब
परिवार सबैको लागि कि जुन घटना घटाएका छन् ती व्यक्तिको लागि?
हजुर, अब पुरानो सबैको चाहिँ झगडा लडाइँ गर्दाखेरिको व्यवहार गर्दाखेरिको देख्दा त हामीलाई चाहिँ सबै चाहिँ घरको परिवार चाहिँ प्लानिङ बनाएरै चाहिँ घरमा नबस्न दिएर पर घर बनाइदिएर राखेका हुन्। त्यो पनि धेरै दिन नभएको चाहिँ यस्तै महिना दिनसम्म हुँदैछ क्या घर बनाएको बसेको त्यहाँ।
महिना दिन पनि भएन अझै। त्यसको सासूले हामी त्यहाँ जाँदाखेरि
एक हप्ता जति भयो त्यो घर बनाएको भन्ने कुरा सुनिएको थियो।
हजुर त्यो गर्दाखेरि हामी त्यहाँ चौकीमा जाँदाखेरि त्यसको सासूले भन्थे मैले 4-5 दिनको भित्रमा मैले देखाइदिन्छु भनेको थिएँ त्यसैको सासूले।
कस्तो के देखाउने भन्नको मतलब?
खोइ के म त्यसको अर्थ बुझ्न पाइनँ,
केही त देखाएन
तपाईँले सोध्नुभयो होला नि त कि के देखाउने भन्नेको भनेर चाहिँ सोध्नु भएन?
मेरो दिमागले काम गरेन। मैले त्यति फेरि दोबारा सोध्न सकेन, सोधेन।
देखाउने देखाउने मान्छे देखाउने त भयो।
त्यसको आमाजुले कान्छीमा आमाजुले भन्थे कि काम नगरे पर यसले के ढुङ्गो माटो खान्छ भने कि त्यसको आमाजु दिदीले। हो कि नै दिदी, तपाईँ पनि जानुभएको थियो होइन? हो कि नै?
जस्तै अब छोरी माइत आउनुहुन्थ्यो होला होइन?
तैँले उता होइन सोध्नु
हजुर छोरी
अनि ससुराली त ज्वाइँ पनि आउनुहुन्थ्यो कि थिएन, कस्तो थियो?
ज्वाइँ आए पर आउने होइन, आफ्नो दिदीको घर बस्ने हो। मेरो छोरी आए पर यहीँ मात्रै आउँथे। सासू आमाजु पहिले पिट्दाखेरि मात्र यहाँ घर आउने गर्थे, नि त आउँथेन। अब ज्वाइँ आए पर हाम्रो घर आउने होइन, आफ्नो आमाजुको घर बस्ने हो। त्यही आफ्नो आमाजुसित त्यहीँ बस्ने, रक्सी खाने बस्ने गर्थे। पछि फेरि छोरी भन्थे म घर जान्छु भन्दाखेरि यहाँ सागसब्जी लिएर जान्थ्यो, रक्सी खाएर जान्थ्यो, आफ्नो आफ्नो आमाजुहरूसित रक्सी खाएर जाने र फेरि बस्ने गर्थे। 2-3 दिन बस्ने, फेरि पिट्ने लखट्ने गर्थ्यो। आफ्नो आमाको कुरा सुन्दै त्यो गर्ने गर्थ्यो।
केही पक्षले त्यहाँकै स्थानीयहरूको केही जो छिमेकी हुनुहुन्छ उहाँले केसम्म भन्नुभएको थियो भने कि इन्डिया गइसके पछाडि कोही केटीसँग उहाँले मतलब अब यो श्रीमती छोड्ने, अरू अर्कै विवाह गर्ने भन्ने कुरा भएको कारणले उहाँप्रति चाहिँ यो छुट्टै घर बनाउने र छुट्टै घर बनाएर राखिएको र उसलाई छुट्याउनकै लागि त्यो व्यवहार गरेको भन्छन् नि त।
हो त्यो त।
एकदम सत्य हो यो त कुरो।
दाल र भात खाना दिनुहुन्छ भन्ने मान्छे नभए चौकी जस्ता।
राति पख हाम्रा मैले पहिला कान्छी छोरीलाई पठाएँ।
त्यसलाई त्यहाँ राखेर उता घर बनाइदिएर हामीले छोराको चाहिँ यता बिहा गर्छौँ भन्ने कुरो चाहिँ त्यो आमाले पनि भनेको
त्यही त, नत्र कि आफ्नो घरबाट।